नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
सुरक्षित ठाउँमा बसाउने भन्दै खोला किनारका बस्तीबाट उठाइएका सुकुम्बासीको होल्डिङ सेन्टरमा बिचल्ली भएको छ। सुकुम्बासीलाई राखिएको किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पसेपछि यहाँ आश्रित सुकुम्बासीको बिचल्ली भएको हो। गैराती वर्षासँगै आएको बाढी होल्डिङ सेन्टरमा पस्दा सरसामान नष्ट भएको छ। कतिपयलाई प्रहरीले राति उद्धार समेत गर्नु परेको थियो। अस्थायी रूपमा राखिएको होल्डिङ सेन्टर समेत सुरक्षित नभएपछि सुकुम्बासीहरू आक्रोशित भएका छन्। 15 दिनमा व्यवस्थापन गर्ने भन्दै सुकुम्बासी बस्तीमा डोजर चलाइएको सरकारले 3 महिना पुग्न लाग्दा समेत स्थायी व्यवस्थापन नगरेपछि सुकुम्बासी नागरिकहरू बिचल्लीमा परेका छन्। किर्तिपुर होल्डिङ सेन्टरमा बाढी पसेपछि फेरि अस्थायी बासका लागि किर्तिपुरको स्मृति भवनमा राखिएको छ। बुद्धनगरमा आत्मदाहको प्रयास गरेका अश्विन राउतको मृत्यु भएको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार राउतको आज साँझ मृत्यु भएको हो। उनको वीर अस्पतालमा उपचार भइरहेको थियो। गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन भएको छ। उनका आफन्त, साथीभाइ लगायतले आज दिउँसो वीर अस्पताल अगाडिको सडकमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा मुगुका पूर्व दलित सभासदहरू, फिल्म निर्देशक मिनबहादुर भामको पनि उपस्थिति रहेको थियो। प्रदर्शनका क्रममा सहभागीहरू सडकमा जान खोज्दा केही बेर प्रहरीसँग धकेला धकेल भएको थियो। यस्तै जनपक्ष ट्रेड युनियन महासङ्घले माइतीघर मण्डलामा नेपालीको न्यायको माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि क्षेत्रमा कालोबजारी, कृत्रिम अभाव सिर्जना गर्ने, कृषि सामग्री लुकाउने वा कृत्रिम रूपमा मूल्य वृद्धि गर्ने गतिविधि देखिए तत्काल मन्त्रालयको हटलाइन नम्बरमा सम्पर्क गर्न किसान, उपभोक्ता तथा सर्वसाधारणलाई अनुरोध गरेकी छन्। आज चितवनका विभिन्न जिल्ला स्थानमा पुगे कृषि क्षेत्रको छड्के अनुगमन तथा किसानहरूसँग विद्यमान समस्या र समाधानका उपायबारे संवाद गर्दै उनले बजारमा कालोबजारी तथा कृत्रिम अभाव सिर्जना गर्ने, कृषि सामग्री लुकाउने तथा कृत्रिम मूल्यमा वृद्धि गर्ने जस्ता गतिविधि भएमा तत्काल जानकारी गराउन सरोकार भएका सबैलाई आग्रह गरेकी थिइन्। निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सम्हालेकी छन्। यसअघिका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी यही असार 23 गते 65 वर्ष उमेर हदका कारण अवकाशमा गएपछि त्यसपछिको वरीयतामा रहेकी आयुक्त डाक्टर तुलाधरलाई सो जिम्मेवारी दिइएको हो। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका लागि सिफारिस गरेका 3 जना विरुद्ध उजुरी आह्वान गरेको छ। समितिले आज सार्वजनिक सूचना जारी गर्दै संवैधानिक परिषदबाट सिफारिस गरिएका व्यक्तिहरूको नियुक्ति उपयुक्त छैन भन्ने कसैसँग ठोस आधार, प्रमाण वा सूचना भए 10 दिनभित्र समितिमा उजुरी दिन आग्रह गरेको छ। गत वर्षसम्म सामान्य वर्षा हुँदा पनि घन्टौँ सवारी साधन जाम हुने दाउन्ने क्षेत्र यस वर्ष भने सहज बनेको छ। नारायणघाट बुटोल सडक विस्तार आयोजनाको निर्माण अन्तिम चरणमा पुगेपछि बर्खाको समयमा समेत यस क्षेत्रमा सवारी आवागमनमा सहज हुन थालेको हो। गत वर्षसम्म सामान्य वर्षा, सडक निर्माण, पहिरो पन्छ्याउने काम तथा सवारी साधन बिग्रिए पनि दाउन्ने क्षेत्रमा लामो जाम लाग्ने गरेको थियो। विशेष गरी बर्खा र हिउँदमा हजारौँ यात्रुले घन्टौँ सडकमै बस्नुपर्ने अवस्था थियो। तर यस वर्ष सडकको अधिकांश भाग कालोपत्र भई निर्माण अन्तिम चरणमा पुगेपछि यात्रुले त्यस्तो शास्ति भोग्नु परेको छैन। पूर्वाधार विकास मन्त्रालयले निर्माण व्यवसाय इजाजत पत्र नवीकरण नगर्ने 44 फर्म तथा कम्पनीको इजाजत पत्र स्वतः खारिज भएको जनाएको छ। 82 चैत्र मसान्तभित्र अनिवार्य रूपमा इजाजत पत्र नवीकरण गर्नुपर्ने व्यवस्था रहेकोमा सो अवधिभित्र नवीकरण नगरेका 44वटा निर्माण व्यवसायको इजाजत पत्र स्वतः खारिज भएको जनाइएको छ। जारी फिफा विश्वकप 2026 अन्तर्गत तेस्रो क्वार्टर फाइनल भिडन्तमा आज राति अमेरिकाको फ्लोरिडा स्थित मियामीमा युरोपका दुई शक्तिशाली टोली इङ्ल्यान्ड र नर्वे आमने सामने हुँदैछन्। अत्यधिक गर्मी मौसमका बीच हुने यो प्रतिस्पर्धा विश्व फुटबलका समर्थकका लागि सबैभन्दा रोमाञ्चक खेलमध्ये एक बन्ने अपेक्षा गरिएको छ। सन् 1998 पछि पहिलोपटक विश्वकपमा फर्केको नर्वे यसपटकको प्रतियोगिताको डार्क हर्सका रूपमा चुनौती बन्दा उसको उत्कृष्ट लयका साथ बलिया टोलीलाई परास्त गरेको छ। अन्तिम सोह्रमा 5 पटकको विश्वविजेता ब्राजिललाई पराजित गर्दै नर्वेले आफ्नो ऐतिहासिक यात्रालाई अझ अगाडि बढाएको छ। विश्वकप इतिहासमै पहिलो पटक लगातार दुई नकआउट खेल खेल्दै नर्वेले नयाँ इतिहास रचेको छ।
र एउटा विदेशको खबर, भियतनामको दक्षिणी फु कोइक टापु नजिक आज दिउँसो पर्यटक बोकेको डुङ्गा पल्टिँदा 15 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। डुङ्गामा 32 जना भारतीय पर्यटक सहित चालक दल र सेवाकर्मी गरी 36 जना सवार रहेका थिए। दुर्घटनापछि 21 जनाको सकुशल उद्धार गरिएको छ भने 15 जनाको शव फेला परेको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।